दाइ, उहाँ चाहिँ तपाईँ पल दाईको एकदम नजिक नै साथी होइन, अनि के भन्न चाहनुहुन्छ त पलको बारेमा?
सबैलाई नमस्कार। म दिपेश श्रेष्ठ। हामी सानैदेखिको साथी। हिजोको दिनदेखि नै समाजको लागि अनि एउटा जहिले पनि आफूलाई कसैलाई काहीँ विपद पर्दाखेरि सबभन्दा पहिला दुख्ने भनेको पल शाहलाई हो। किनभने नेपालीको मन मुटु सबैमा बस्न सफल एउटा नायक हो जो निर्दोष छ आज, जसले आज भनिरहेको छ म गलत छैन, म निर्दोष छु, निर्दोष भएकै कारणले म अब जेल जानु पऱ्यो भने म जान तयार छु, बरु म विवाह गर्दिनँ भनेर उसले भनिसकेको छ। त्यसैले त आज हामी आएको छौँ र अर्को कुरा न्यायालयमा आएको छौँ। हामी न्यायालय अनि न्यायालयभन्दा माथि कोही पनि छैनौँ। त्यसैले हामी सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जहाँबाट हुनुहुन्छ कृपया सहयोग गर्नुहोला पल शाहको लागि। अनि नारायण उपाध्यायज्यू, तपाईँ जहाँ हुनुहुन्छ प्लिज तपाईँको आवश्यकता छ आज, तपाईँको आवश्यकता छ नारायण उपाध्यायज्यू। किनभने पल तपाईँको पनि एउटा साथी, तपाईँ पनि एउटा चलचित्रमा रहेर एउटा मिडिया लाइनमा हुनुभएको, त्यसैले प्लिज तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनु होला र पल शाहको लागि सबैजनाले सक्दो सहयोग गर्नुहोला। होइन, निर्दोष छैन, ऊ गलत छ भने गलतलाई गलत भन्नुपर्छ हामीले। ऊ गलत छ भने ऊ जेलमा सर्छ भने पनि हामी तयार छौँ, हामी साथीहरू सबैजना तयार छौँ गलत छ भने। तर गलत छैन, निर्दोषलाई फसाउन पाइँदैन। यति हो। हस्, धन्यवाद।
धन्यवाद। उहाँ चाहिँ अब साथी हुनुहुन्छ, अब साथी भनेको साथीभन्दा माथि हुन्छ होइन। उहाँ चाहिँ आफ्नो साथीको लागि एकदम लड्नु भएको, त्यही भएर उहाँलाई चाहिँ होइन आफ्नो साथीको एकदम माया लागेको छ। उहाँले चाहिँ यहाँ बयान दिइसक्नु भएको र हुन्छ नि, अब आफ्नो साथी भएपछि साथीभन्दा माथि हुन्छ। आफ्नो साथी कोही पीडामा फसेको, दलदलमा फसेको देख्न चाहन्न। उहाँले चाहिँ त्यो कुरा खुलासा गर्नुभएको छ। कृपया निर्दोष छ भने उहाँलाई धेरै सपोर्ट गरिदिनु होला, पलजी निर्दोष छ भने।